हेलो, नमस्ते मेरा प्रिय दाजुभाइ तथा आएका छौँ परमेश्वरको सुसमाचार लिएर, परमेश्वरको प्रेम लिएर। अनि यसै बिचमा परमेश्वरको सुसमाचार म एउटा भजनद्वारा गाएर चाहिँ नि तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। अनि यो भजन 73बाट रहेको छ, भजौँ मिठो नाउँ। भजौँ मिठो नाम प्रभु येशूलाई, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम सारा भुलो भएका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। सारा भुलो भएका पापीहरूलाई येशू मात्र छ शुद्ध गर्नलाई। उनको मिठो बाणी सुन मन लगाई चढाउँदै हृदय भेटी उनलाई। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। येशू हाम्रो लागि संसारमा आए, हाम्रो आत्मालाई अति प्रेम गरे। क्रुसमा कोखाबाट रगत बहाए, धुनलाई हाम्रो पापी हृदय। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक मिट्दैन। नरकभन्दा ठुलो दण्ड केही छैन, जहाँ सधैँ आगो गन्धक मिट्दैन। फर्किया सबै चढाउँ ख्रीष्टलाई म, रमाउँदै गरौँ उनको भजन। भजौँ मिठो नाम प्रभु येशू नाम, प्यारो प्रभु येशूलाई गरौँ आदरमा। भजौँ मिठो नाम। साँच्ची नै मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अनि जुन नाउँ छ प्रभु येशू ख्रीष्टको नाउँ है, अनि साँच्ची नै मिठो नाउँ छ। अनि यो भजनले भने जस्तै नै अनि नरकभन्दा ठुलो अरू कुनै पनि दण्ड छैन मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो। कसैलाई पनि नर्क जान मन पर्दैन, सबैजनालाई स्वर्ग जान हृदय हुन्छ, जहाँ सधैँ आनन्द हुन्छ, कुनै चिन्ता हुँदैन, कुनै फिक्री हुँदैन है मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो। अनि स्वर्ग जाने बाटो भनेको प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। आज तपाईँहरूले सत्य परमेश्वर प्रभु येशू ख्रीष्टलाई चिनिकन आफ्नो जीवनलाई उहाँमा दिनुहुन्छ भने आज तपाईँको निम्ति स्वर्गको ढोका खोलिनेछ मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। तपाईँहरूको लागि नर्क होइन, तर परमेश्वरले तपाईँ अनि हाम्रो लागि चाहिँ उहाँले स्वर्ग राखिदिनु भएको छ मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। अनि यही नै परमेश्वरको प्रेम हो। परमेश्वरले 2000 वर्ष अगाडि हाम्रो पापहरू क्षमा गर्नको निम्ति आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, हाम्रो पाप क्षमा गर्नको निम्ति।
मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट कन्या मरियमद्वारा चाहिँ उहाँ पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, अनि यस संसारमा उहाँ मानिसको रूप लिएर आउनुभयो। मानिसहरूले जस्तो दुःख भोग्ने कुराहरू छन् नि, उहाँले पनि त्यो हरेक कुराहरू, त्यो हरेक फिलिङ्सहरू, इमोसन्सहरू उहाँले पनि फिल गर्नुभयो। उहाँले पनि तपाईँ हामीले जस्तै काम गर्नुभयो मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। अनि उहाँले संसारमा रहँदा अचम्म आश्चर्यको कामहरू गर्नुभयो मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। स्वर्ग जानुभन्दा अघि उहाँले हरेक मानिसहरूलाई परमेश्वरको प्रेम उहाँले देखाइकन जानुभयो। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज तपाईँ अनि मेरो पाप क्षमा गर्नको निम्ति 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नुभयो। तर उहाँ मरेको मरे हुनु भएन। जसरी हामी सामान्य मानिसहरू एकचोटि जन्मिन्छौँ अनि एकचोटि मर्छौँ, मरेपछि सकिन्छ। तर प्रभु येशू ख्रीष्ट एकमात्र जीवित सत्य परमेश्वर हुनुहुन्छ, जो मरेर पनि तेस्रो दिनमा बौरी उठ्नुभयो मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो।
Amen. Hallelujah.
अनि प्रभु येशू ख्रीष्टले परमेश्वरको जीवित वचन यूहन्ना 11:25 एकदमै साफ तरिकाले भन्नुभएको छ कि पुनरुत्थान र जीवन प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि हरेक जो कोहीले प्रभु येशू ख्रीष्टलाई पछ्याउँछ, उहाँलाई विश्वास गर्छ, उनीहरू मरेर पनि जीवित हुनेछ। आमेन।
Amen.
परमेश्वरलाई धन्यवाद भएको होस्।
Hallelujah.
मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरले तपाईँ अनि हामीलाई असाध्यै प्रेम गर्नुहुन्छ, अगाप्य प्रेम, जहाँ कुनै स्वार्थ छैन। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, परमेश्वरको जीवित वचन रोमी 5:8 यसरी भन्दछ कि परमेश्वरले आफ्नो प्रेम यसैमा देखाउनु भयो कि हामी पापी छँदै उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा बलिदान हुनुभयो।
Amen.
मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी न्युज खोलेर हेर्छौँ भने हाम्रो अहिले देशमा धेरै अनि दुःख लाग्ने कुराहरू, एकदमै व्याकुल बनाउने कुराहरू हामीले देखिरहेका छौँ मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू।
Hallelujah.
तर परमेश्वर तपाईँहरूको अगाडि त्यो आशाको किरण लिएर आउनुभएको छ मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू। अनि हरेक जो कोहीले परमेश्वरमा विश्वास गर्छ, आशा गर्छ, उनीहरूको विश्वास, उनीहरूको आशा चाहिँ कहिले पनि निराश हुँदैन। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो नै समय हो सही परमेश्वरलाई चिन्ने, सत्य परमेश्वरलाई चिन्ने। अनि सत्य परमेश्वर एकमात्र जीवित प्रभु येशू ख्रीष्ट हुनुहुन्छ मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो। सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नदेखि चुकेका छन्। हामी कोही पनि धर्मी छैनौँ, तर यो परमेश्वरको अनुग्रह हो। हरेक जो कोहीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छ अनि आफ्नो हृदयमा ग्रहण गर्छ, उनीहरूलाई परमेश्वरले आफ्नो धार्मिकताको वस्त्र पहिराउनुहुन्छ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज के हुन्छ, भोलि बेलुका के हुन्छ, पर्सि के हुन्छ, भविष्यमा के हुन्छ, कसैलाई केही पनि थाहा छैन। आज कतिजना मानिसहरूले यो दिन देख्न पाएन, तर यो परमेश्वरको अनुग्रह हो, आज हामीले यो दिन देख्न मौका पायौँ।
Hallelujah.
प्रभुलाई धन्यवाद भएको होस्। आज जसरी तपाईँहरूसँग अवसर छ, सही निर्णय लिनुहोस्, सत्य परमेश्वरलाई चिन्नुहोस्। बाटो, सत्य अनि जीवन सिर्फ एक प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू।
Amen. Hallelujah.
यही नै समय हो। आज मरेर गए तापनि एउटा निश्चयता कि म मऱ्यो भने पनि म परमेश्वरसँग स्वर्गमा हुनेछु भन्ने निश्चयता परमेश्वरले दिनुहुन्छ।
Amen.
मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, आज हामी यस संसारमा छौँ, हामी काम गर्छौँ, आफ्नै ठाउँमा हामीले आफ्नो टाइमहरू दिइरहेका हुन्छौँ, आफ्नो इफोर्टहरू लगाइरहेका हुन्छौँ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, एकचोटि सोच्नुहोस्, आज आफ्नो आफन्तहरू कतिजना बितिरहनु भएको छ, उहाँहरूलाई हामीले हेर्न पाएका छैनौँ, तर हामीलाई यो दिन दिइएको छ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो समय, यो अवसर परमेश्वरले हामीलाई दिनुभएको छ ताकि हामी सत्य परमेश्वरलाई चिन्न सकौँ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, हाम्रो आदि माता पिता आदम र हव्वाले पाप गरेको हुनाले हाम्रो सम्बन्ध परमेश्वरसँग टुटेको थियो। त्यही सम्बन्धलाई फेरि रिकन्साइल गर्नको निम्ति, जोड्नको निम्ति परमेश्वरले एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो, ताकि हरेक जो कोहीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, आफ्नो मुक्तिदाता भनेर स्वीकार गर्छ, उसको हरेक पापहरू परमेश्वरले क्षमा गर्नुहुनेछ।
Amen.
मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, पाप क्षमा मात्र होइन, तर सिधैमा मुक्ति, सिधैमा अनन्त जीवन प्राप्त गर्न सक्छौँ।
Hallelujah. God loves you, sisters.
मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यो नै समय हो सही परमेश्वरलाई चिन्ने, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा पठाउनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
Amen. Hallelujah.
ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्।
प्रभुलाई महिमा होस्।
मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको वचन सत्य छ। उहाँ परमेश्वरले आफ्नो प्रतिज्ञा, हरेक प्रतिज्ञा परमेश्वर पुरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि हरेक जो कोहीले उहाँलाई विश्वास गर्छ, मेबी तपाईँहरूले विश्वास भन्ने शब्द सजिलो लिनुभएको होला, तर विश्वास भनेको आफूसँग जे छ त्यो परमेश्वरलाई समर्पण गर्नु, परमेश्वरलाई आफ्नो पूर्ण हृदयले मुक्तिदाता भनेर ग्रहण गर्नु हो। अनि हरेक जो कोहीले प्रभु येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याउँछन् अनि आफ्नो पापहरू क्षमा गर्छन्, क्षमा माग्छन्, उनीहरू कोही पनि नाश हुने छैन, तर उनीहरूको लागि परमेश्वरले अनन्त जीवन राख्नु भएको छ। अनि त्यो अनन्त जीवन यस्तो जीवन हो जुन चाहिँ हामी मरेर पनि पछि परमेश्वरसँग अनन्त अनन्तसम्म स्वर्गमा कुनै पनि चिन्ता बाहेक कुनै पनि टेन्सन नभएको ठाउँ, सबै सुख चैनले भरेको ठाउँ जुन परमेश्वरले हामीलाई राखिदिनु भएको छ, हामीले त्यहाँ बिताउनेछौँ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू हो, यो तपाईँहरूको लागि सुसमाचार परमेश्वरको प्रेम हो। आज तपाईँहरूले परमेश्वरलाई चिन्नुहुन्न, तर परमेश्वरले तपाईँ प्रत्येकलाई चिन्नुहुन्छ। तपाईँको शिरमा कतिवटा बाल छ पनि परमेश्वरलाई थाहा छ, किनभने हरेक अङ्ग प्रत्यङ्ग रच्नुहुने परमेश्वर हुनुहुन्छ तपाईँलाई। As you are the creation of God, He knows you much more than you know yourself. God knows you and God loves you, my dear brothers and sisters.
Amen. Hallelujah.
My dear brothers and sisters, this is the true love of God. We are here to share the love of God, the gospel of God to you all people. That Jesus Christ died for your and for my sins. And Jesus Christ is coming back very soon for the judgment. My dear brothers and sisters, today, many people died. They could not get the opportunity to see this day. But it's the grace of God that we have got this opportunity, this day, this beautiful day, to know who the God is, to know who the true living God Jesus is. My dear brothers and sisters, today, Jesus Christ, the Lord of the Lords and the King of the Kings, is waiting for you all. He is knocking at the door of your heart. If any one of you hear his voice and open the door of your heart for him, then he will come to you. He will stay with you. He will eat with you and you will eat with him. My dear brothers and sisters, because he is the only true living God. He is the good shepherd who loves you and who cares for you. My dear brothers and sisters, as our mother cares for us, much more than that, God cares for us. You are fearfully and wonderfully created by God. That's why each one of you is precious in the eyes of God, because He loves you. My dear brothers and sisters, from the Holy Book of Bible, the book of Romans chapter 3 verse 23 says that, for all have sinned and fall short of the glory of God. From the Holy Book of Bible, the book of Romans chapter 6 verse 20, it says that the wages of sin is death, but the free gift of God is eternal life through Jesus Christ. My dear brothers and sisters, today God wants to welcome each one of you to His kingdom. My dear brothers and sisters, from the Holy Book of Bible, the book of John chapter 1 verse 12, it says that whoever comes to the Lord, whoever accepts Jesus Christ as their Savior, they will be given the right and authority to be the children of God.
Amen.
You will be called as the children of God if you surrender your life to Jesus Christ.
Hallelujah.
My dear brothers and sisters, God loves you so much. Jesus Christ died for you and for me. He crucified himself on the Calvary cross so that we could live. My dear brothers and sisters, He paid for our penalty. My dear brothers and sisters, come to the Lord, come to Jesus. Confess your sins and repent. Turn back to Jesus so that you shall be saved.
Amen.
My dear brothers and sisters, but God has demonstrated His love through this: while we were sinners, He died on the Calvary cross for your and for my sins. My dear brothers and sisters, everyone loves heaven. Nobody would like to go to the hell. Nobody wants to be thrown in the lake of fire. My dear brothers and sisters, if you want to be assured for the heaven, there is only one way. There is only one name, only one method, only one means. And the name is Jesus Christ.
Amen.
My dear brothers and sisters, many people, they couldn't see this day, but it's the opportunity for you and me.
Hallelujah.
It's the God's grace for you and me to know what the truth is. My dear brothers and sisters, Jesus Christ has clearly claimed that He is the only way, the truth, and the life. No one can come to the Father except through Him. My dear brothers and sisters, Jesus Christ is the only way. He is the only way to heaven. He is the only way to righteousness. He is the only way to salvation. He is the only way to eternal life. He is the only way to forgiveness. My dear brothers and sisters, you know what? There is a difference between happiness and joy. Today you may be happy, my dear brothers and sisters, but there may be the absence of joy. There may be the absence of joy within your heart. And that joy can be only gained through the source of Jesus Christ, because He is the only source.
My dear brothers and sisters, whatever we get in this world, they are temporary. But whatever we receive from the God, whatever we receive from the above, they are permanent. My dear brothers and sisters, I know many of you have lost your close ones these days. We can see that. Everyone is crying. I know whenever I check out the social media, I could see the pictures of our close ones who are dying day by day. Everyone is tired of the COVID, my dear brothers and sisters. But God is waiting for you to give the relief from your pain. And He is the only one who can deliver you. And today, you and me, we need the deliverance. My dear brothers and sisters, this is the truth. If you come to the Lord, if you surrender your life to Jesus Christ, then you will be released from all the pains.
Amen.
You will be given the joy. My dear brothers and sisters, come to Jesus. Confess your sins. Repent from your sins and turn back to Jesus, because repentance is the right way to turn to God. It's the best way. My dear brothers and sisters, whatever sin you have done in your life, that doesn't matter. But only your repenting heart matters, my dear brothers and sisters. God is ready to welcome you, to give you the warmth. He is ready to give you the warmth of His hug. My dear brothers and sisters, this is the love of God to you, my dear brothers and sisters. Today, even though if you are surrounded with all of the pains, but if you turn to Jesus, then you will feel the joyness within you. You will get the peace from God because He cares for you. He has seen your every tear, my dear brothers and sisters. Come to the Lord, confess your sins, repent from your sins and turn back to Jesus so that you shall be saved. From the Holy Book of Bible, the book of Romans chapter 10 verse 13, it says that everyone who call upon the name of the Lord, they can be saved. And God is the one who always fulfills His promises. Judgment Day is coming back very soon. Jesus Christ is coming back very soon, my dear brothers and sisters. Know the truth, come to Jesus and take the transfer from the judgment to the eternal life. Faith alone in Christ alone as God's means and God's promises for you to be assured of salvation and eternal life. Faith means to put your trust and to put your conviction upon the Lord, upon the promises of the God. That anyone who comes to the Lord with a repenting heart, they can be saved. And it's the grace of God, my dear brothers and sisters. Jesus Christ is the only way. He is the only truth and the life. My dear brothers and sisters, again, at last I would like to aware each one of you that Jesus Christ is coming back very soon. Bad days are going on. My dear brothers and sisters, know the truth. Surrender your lives to Jesus. Then your souls will be saved. For God so loved the world that He gave His one and only begotten Son to the world, so that whoever believes in Him shall not perish but get the eternal life. I speak out the blessings in the name of Jesus for you all people. May you get the peace from God. And I hope you will get to know who Jesus is in your life. Thank you so much for your time. All praise and glory to God.
आमेन, हालेलुया। हेलो दर्शकवृन्द, मेरो प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, thank you so much for your prayer. अनि यो दिनहरू चाहिँ अलिकति गाह्रो नै गइरहेको छ है। अनि सोसियल मिडियामा हेर्दाखेरि पनि अनि एकदमै दुःख लाग्ने अनि घायल पार्ने कुराहरू देख्न सक्छौँ हामी। कतिजनाले आफ्नो एकदमै प्रिय मानिसहरू चाहिँ गुमाउनु परेको छ। हामी तपाईँहरू सबैको निम्ति प्रार्थना गरिरहेका छौँ है। अनि हामी टाढा छौँ तर पनि we can feel that thing होइन। हामीले कतिजना आफ्नो प्रियजनहरूलाई गुमाउनु परेको छ। अनि हामी यो सबै कुरा चाहिँ परमेश्वरले देख्नु भएको छ। अनि परमेश्वरले तपाईँको हृदयको कुराहरू बुझ्नुहुन्छ। अनि परमेश्वरबाट नै त्यो शान्ति सान्त्वना नै तपाईँहरूले पाउनुहुनेछ। अनि परमेश्वरको वचन तपाईँहरूले याकुब 1 अध्यायबाट तपाईँले हेर्नुहुन्छ भने 2 देखिबाट 4 सम्म छ होला त्यो कुरा। अनि जति पनि आपद विपदका कुराहरू छन् तिनीहरूलाई चाहिँ एकदमै आनन्दको कुरा मान भन्नुभएको छ है। अनि आनन्द भन्ने कुरा चाहिँ परमेश्वरबाट मात्र आउँछ, किनभने उहाँ मात्रै एउटा स्रोत हुनुहुन्छ आनन्द पाउने। अनि परमेश्वरले एकदमै ठुलो काम गर्न खोजिरहनु भएको छ। आफ्नो आशा भरोसा अनि सबै परमेश्वरमा राख्नुहोस्। परमेश्वरले तपाईँहरूको सबै दुःखहरू देख्नुभएको छ, चिन्ता नलिनुहोस्। परमेश्वरले नै त्यो शान्ति प्रभुले दिनुहुनेछ। अनि thank you so much. अनि हाम्रो लागि प्रार्थना गरिदिँदै गर्नुहोला है। अनि God loves you all people. Have blessed.